हाम्रो कोसिस त जतिखेर पनि थियो कि आज पनि थियो, आज हामीले कम्ती कोसिस गर्यो। आरएफपिएल हेर्नुहोस् त, एसआइएफसी हेर्नुहोस् त, कति किता खाएको छ। त्यसरी कुनै एउटालाई उचाल्दिन त हामी के टोटली के स्वार्थमा मात्रै हो?
एसआइएफसी कहाँ खानु भएको छ तपाईँहरूले?
हेलो,
एसआइएफसी त किन्नु नै भएको छैन।
एसएफसिएल होला, सरी मेरो भन्ने मिस्टेक भयो होला। तपाईँहरू बिचमा डिस्टर्ब नगर्नुहोस् त, पहिले सुन्नुहोस् कुरा। यहाँ स्वार्थबाट प्रेरित ड्रिभन अन्ली खालि यो लोभले ड्रिभन भएका छन् के, त्यसरी हुँदैन के। यस्तो झरेको मार्केटमा तपाईँ किन्नुहुन्छ ल, तपाईँ चारपल्ट किनेर देखाउनुहोस्, कुन चाहिँले किन्छ यहाँनिर? आफूसँग क्यापिटल हुँदैन। यहाँ एउटै 4-5 दिन भइसक्यो मार्केट डाउन ट्रेन्डमा गइरहेछ, अनि तपाईँ एक्सपेक्ट गर्नुहुन्छ सर्किट लगाउने? How is that possible? Is that possible? कस्तो कुरा गर्न सक्नुभएको तपाईँहरू यार? दिपेन दाइले एउटा सर्किट लगाएर के उहाँलाई के आफ्नो इमेज बिगार्नु पर्ने छ? एउटामा लगाए बाँकी भएका के मान्छे हाम्रा होइनन् र बाँकी भएका फाइनेन्स आर्मी होइनन्? हामी एउटाको समर्थनमा गर्दैनौँ कहिले पनि।
सुशील सर नमस्ते, दिपेन सर नमस्ते। म एउटा सानो कुरा बोल्छु है सरहरूलाई, म एउटा सानो
एकछिन
कुरा सुनौ न, एक कुरा सुनौ।
बोल्छु।
एकछिन चुप लाग्नुहोस्, पहिले कुरा खतम हुन दिनुहोस्, बिचमा नबोल्नुहोस् भने होइन, अस्ति पनि बोल्न दिनुहोस् न एकजनालाई। हाम्रो रणनीति के छ भने हामी आफ्नो तरिकाले होइन सबैलाई हामीले बुस्टअप गर्दै माथि लाने हो। मार्केटले सपोर्ट गर्यो भने सबै अगाडि बढ्ने हो। यसरी एउटालाई तानेर भोलि सस्टेन गराउने जिम्मा कसले लिन्छ? तपाईँहरू मध्ये कसैले लिन्छ? त्यो फेर होइन। ल ल, धेरै लोभमा प्रेरित भएर कुरा नगरौँ है साथीभाइहरू यहाँनिर। अब राख्नुहोस्, कसलाई कसलाई कुरा राख्नु छ।
होइन दाइ, म चाहिँ भन्छु एउटा चल्यो भने पनि त बजार
बल्ल साथीले अलिकति पारा ल्याएको हो नि त कुरा।
मैले राख्छु एउटा कुरा एकछिन भाइ, मैले राख्छु है, मैले राख्छु सरहरू, एउटा सानो कुरा राख्छु।
सस्टेन हुन्छ नि होइन दाइ? एकछिन चुप राख्नु न तपाईँ किरण दाइ।
मैले एउटा सानो कुरा राख्छु सरहरू। अनि सुशील दाईलाई, सुशील सरलाई, ज्ञान सरलाई मैले यो शुक्रबार पनि भनेको मैले यो कुरा, र शुक्रबार भन्दा पनि अगाडि यो कुरा निस्केको थियो। यो हामीले तपाईँले जुन भन्नुभयो नि एउटाले लिएर जानुहुन्न भनेर, मैले अघि टिएमएसको बेलामा पनि के भन्थेँ, फाइनेन्सलाई कसैले हेरेको छैन अहिले, आफ्नो स्क्रिप्ट मात्रै भनेको हुन्थ्यो। हामीले यदि सबै फाइनेन्सलाई हेऱ्यो भने एनएफएस पनि बढेर जान्छ र अरू बाहिरको मान्छेहरू पनि आएर हेर्छन् कि, त्यो हामीले बिर्सिनुहुन्न। मैले बिहिबारै तपाईँको यो विरोध गरेको थिएँ है, मैले तपाईँको जिएफसिएल भन्नुहुन्न सर, एउटा मात्रै लिनुहोस्, एउटा मात्र गराउनुहोस्, गराउने भए पनि सुस्तरी गराउनुहोस् भनेको थिएँ। मैले आफ्नो तरिकाले गराए त पुग्थ्यो नि टिएममा।
दाजु कुरा राखेँ है।
तपाईँको आज सरले सबैमा तपाईँको सपोर्ट दिनुभएको थियो एक एक लाख किता, तर जुन चाहिँ तपाईँको चाहिँ जिएफसिएल र एनएफएस भनेको थियो नि, त्यो भएर चाहिँ तपाईँको यो आर्मीहरूको चाहिँ सानो सानो किता भएको मान्छेहरूको मनोबल बिग्रेको हो कि। त्यो नबोलेर हामी जिएफसिएललाई मात्रै पहिलाको जस्तै गरेर बढाएको केही फरकै पर्थेन। डाउन ट्रेन्ड छ, मार्केट डाउन हुन्छ, तर अहिले हामीमै चाहिँ के भयो भने ए अरूलाई छोडेर यता लाग्यो कि भन्ने जस्तो भयो कि। यो कुरा मैले बिहिबार शुक्रबारदेखि नै भनेको सरहरूलाई, मैले यस्तो हुन्छ है भनेर। आज सरले सबैमा टेका दिनुभयो नि, तपाईँको 11वटैमा टेका दिनुभएको छ सरले सबैमा टेका दिनुभएको छ, तर त्यो कुरा चाहिँ सबैको टाउकोमा हिट गरेछ क्या।
एकछिन है, एकछिन भयो भने एकछिन एकछिन तपाईँको कुरा बुझ्यो।
मैले त्यति भन्न खोजेको। हस्, thank you. त्यो नबनेको राम्रो हुन्थ्यो भनेको।
ल
होइन, मैले त
ल ठिक छ, एकछिन नवराज सर, नवराज सर एकछिन एकछिन, नवराज सरको केही धारणा आउँदै थियो बिचमा, उहाँ दाइले बिचमा राखिहाल्नुभयो कुरा। नवराज सर तपाईँ के भन्दै खोज्नुहुन्छ प्लिज?
होइन, मैले भनेको चाहिँ अघि तपाईँले जुन कुरा गर्नुभयो नि, सबै कुराहरूमा विचार गर्नुपर्छ, फन्डको कुराहरूमा हेर्नुपर्छ। एकछिन त्यो एकछिनको लागि देखावटीको लागि अथवा इमोसनमा आएर चाहिँ झ्याप्प यो गरिहालौँ भन्ने, त्यसपछि अरूले भएको सप्लाई दिन्छ अनि त्यसको भारी बोकेर फेरि भोलि कसरी जुटाउँ के गरौँ भन्ने त्यो तरिकाले भन्दा नि व्यवस्थित भएर चाहिँ एउटा प्लान गरेर प्लानबद्ध रूपमा बरु बिस्तारै जाने, बिस्तारै जाने, टिक्ने गरी जाने, त्यो तरिकाले जानुपर्छ भन्न खोजे मात्रै हो।
धन्यवाद। मैले पनि त्यही अहिले चाहिँ भने मैले भने फाइनेन्सको आर्मीभन्दा बाहिरबाट कसैले बाई गर्न थाले सजिलो हुन्छ।
सरहरू म एउटा कुरा राखेँ, म एउटा
जय सर इमोसनल हुनुहुन्छ, त्यसमा सुशील सरहरू जस्तो हुनुहुन्छ, त्यस कारणले अहिले बढाउने कुनै स्क्रिप्टलाई बढाउँदा पनि भोलि त्यो सेल आउँछ। हेर्नुहोस्, लास्ट मिनट्समा पनि उनीहरूले सेल गर्छन्। त्यो हिसाबले त्यो नगरौँ भने अब पहिले नै हामी हजुरहरूसँग भएको क्यापिटललाई चाहिँ जब बढ्न थाल्छ बढाउँ। र अर्को कुरा चाहिँ मैले भन्न थालेँ, जय सरको धेरै कुरा सिक्नु भएको छ, अलिकति भोइस होइन लाउड के गर्ने भन्ने कुरा सुशील सरले त्यो पनि सिक्नुपर्छ होला जय सरसँग। त्यसै रुडली बोल्न चाहिँ यहाँ तपाईँ हामी सबै इक्वल्ली हो है। फेरि
एग्री, यो कुरामा चाहिँ एग्री है।
म पनि एउटा कुरा राखेँ। यो हाम्रो इमोसनली जे सर इमोसनली भन्दा नि यो स्ट्राटेजीमा जानु भएको र यो हामीले हेर्दा पनि यो जिएफएल चाहिँ प्रि ओपनमै 2% बढिसकेको थियो र यसरी नै सबै बिस्तारै बढ्यो भने चाहिँ हामीलाई पनि राम्रो हुन्छ, सबै स्टक राम्रो हुन्छ भन्ने मैले कुरा राखेँ।
ठिक छ, जे ओरिजिनल प्लान हो त्यहीमा जाँदा भयो। दाइले त्यसरी कुनै एउटा पर्टिकुलर स्क्रिप्टलाई बढाउनु भन्दा पनि अब हेर्नुहोस्, अब सबभन्दा बढी कुन घटाएको छ त्यसलाई अलिकति माथि ल्याउनु, फेरि अर्को गर्नु, त्यो आफूले हामीलाई भनिरहनु परेन, आफैले मिलाएर दाइलाई सिकाइरहनु पर्ने कुरा होइन क्या, दाइ आफै सबै बुझ्ने हुनुहुन्छ, आफै मिलाएर गरौँ।
हजुर, त्यो हजुर।
हामी पनि बोल्न पाइन्छ सर, एकचोटि बोलौँ है।
हेलो जय सर नमस्कार।
ए सर, हामी पनि बोल्न पाइन्छ होइन भने राखिहालेँ है त।
सबैले बोलौँ साथीहरू, सबै पालो पालो गरेर बोलौँ न, सबैको कुरा सुनौँ।
सर नमस्कार है, यहाँ सुन्नु न सर, म चाहिँ के कुरा राख्न चाहन्छु भने सर होइन, म त भन्नु त साथीहरूले कसैलाई नपरोस्, म त एनएफएस 2200मा किनेर पनि सुरक्षित भएछु जस्तो लाग्छ। सबै स्टकहरू घटेका छन्, सबै स्टक घटेका छन्। 2200मा किनेर 5000को टार्गेट राखेर किनेको, 400 स्टप लस राखेर, मलाई चाहिँ त्यसमा केही पनि चित्त दुखेको छैन। अनि अर्को कुरो, हामी बढाउने सबै हामी किनेर बसेका छौँ। अनि किन्ने मान्छे एकजना दिपेन्द्र शर्मा त अरूले किनिदिँदैनन्, कसरी बढ्छ त? एक दुई दिन कुराउनु साथी हो, किन्ने मान्छे आउलान् नि। धन्यवाद।
जय सर नमस्कार।
नमस्कार हजुर।
के अरे यो अघि नै हजुरले भन्नुभयो नि, के अरे जुन म भोलि एउटा कुनै स्क्रिप्टमा सर्किट लगाउँछु 11:01 भनेर, मसँग पनि छ एउटा कुनै अर्को एउटा फाइनेन्स छ, म नाम लिन चाहदिनँ होइन। यो चाहिँ मेरो रिक्वेस्ट होइन है, सजेसन मात्रै हो, हजुरलाई कस्तो ठिक लाग्छ त्यो अनुसारको यो है। जस्तो कि हजुर आफैले यो हामीले यहाँनिरको सबैजनाले के भन्छ भन्दाखेरि जोसँग आफूसँग त्यो एनएफएस बाहेक अथवा अरू कुनै स्क्रिप्ट छ त्यो मान्छेले यो यसमा लगाइदिनुहोस् यसमा लगाइदिनुहोस् भनेर भन्छ।
मुझे सिर्फ बच्चा चाहिए, मैं उसे 50 लाख दूं।
अनि यो सबैले आफ्नोसँग भएको भन्छन् होइन, अनि बेचेर निस्किन्छन्। त्यो भएको भएर म आफूसँग भएको म त्यो नाम लिन चाहदिनँ। तर एउटा कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले कुनै एउटा स्क्रिप्ट आफैले छानेर यदि सर्किट लगाउनु भयो भने चाहिँ तपाईँको फाइनेन्समा एउटा चार्मिङ आउँछ मेरो हिसाबमा चाहिँ। अब त्यो तपाईँ डिसिजन तपाईँले लिने हो होइन, वास्तवमा के यो स्ट्राटेजी ठिक हो कि होइन भनेर डिसिजन लिने त्यो हो। म रिक्वेस्ट पनि गर्न चाहदिनँ, जस्ट सजेसन हो है मेरो।
ठिक छ वीरेन्द्रजी, एउटा कुरा भयो है, यहाँ सम्पूर्ण साथीहरूको कुरा सुनेर एनएफएस र जिएफएल छोडेर एउटा स्क्रिप्ट म सुरुमै सर्किट लगाइदिन्छु, त्यो म चुज गर्छु ल।
म चाहिँ नाम
तपाईँ एज अ मार्केट मेकरले त्यसो गर्नुभयो भने पुरा
हजुर आफ्नो डिसिजनले चाहिँ गर्नु होला दाइ, हजुर आफ्नो डिसिजनले जुन चुज गर्नुहुन्छ त्यही लगाउनु।
मेरो एउटा सानो रिक्वेस्ट छ, म बोलेँ एउटा सानो कुरा बोल्छु। मैले के रिक्वेस्ट गर्छु भने सर,
अलिकति राम्रो हुन्थ्यो सर।
मेरो जय सरसँग के रिक्वेस्ट छ भने हामीले तपाईँको जुन पहिला एउटा मात्रै स्क्रिप्टलाई यतिसम्म पुऱ्याउँछु अरू त्यो सँगसँगै बढाउँछु भन्ने त्यही तरिकाले फर्मुला जाउँ, स्क्रिप्टको नाम नलिउँ। तपाईँको मनमा जेलाई बढाउनु छ बढाउनुहोस्, तर यो नाम नलिकन बढायो भने अरू सबैले तपाईँको बढाउँछ कि। तपाईँले सबैमा साथ दिनुभएकै छ। हजुरले चाहिँ त्यो अरू स्क्रिप्ट भनेर नामै नलिनुहोस् क्या सर। तपाईँको हो यो फाइनेन्स भनेको, हामी तपाईँको पछि पछि लाग्ने हो। तपाईँले एउटालाई देखाइदिनु भने सबै अरू छोडेर त्यसको पछि जान्छ नि, अरू झर्छ। जस्तै 15वटा फाइनेन्समा दुईवटा मात्रै फाइनेन्स बढ्यो भने त तपाईँको 13वटा घट्यो भने त फाइनेन्स त रातै भयो नि। त्यो हुनु भएन क्या हामीलाई। तपाईँले आफ्नो मनमा राख्नुहोस्। र तपाईँले एउटा अर्को कुरा के रिक्वेस्ट गर्छु भने मलाई अरू कसैको कुरा नसुन्नुहोस्,
सबै फर्किहाल्छ नि।
सुन्नुहोस्, तपाईँले आफ्नो मनको कुरा सुन्नुहोस्। आजभन्दा जुन 15-20 दिन अगाडि थियो नि हाम्रो दिपेन सर, त्यस्तै हुनु पऱ्यो कि। अहिले तपाईँले एबिसीहरूको धेरैको कुरा सुनेर टाउको दुखाएर पनि हो कि। तपाईँ पहिलाको स्ट्राटेजीमा हिँड्नुहोस्, सबै राम्रो हुन्छ। अहिले चाहिँ के भयो भने हाम्रो स्क्रिप्ट टोक्ने यो त्यो भयो कि सर, यस्तो नगरौँ, इजिली हिँडौँ, जे हुन्छ देखा जाएगा। मार्केट डाउन ट्रेन्डमै छ अहिले। आत्तिएको हामी तपाईँले स्क्रिप्टको नाम लिएर मात्रै जस्तो लाग्छ। मार्केट खस्केको छ तपाईँको 300-400 पोइन्ट। मैले सुशील सरसँग पनि यो कुरा मेरो किरण सरलाई पनि भनेको थिएँ, मार्केट फ्री फलमा छ भन्दा मलाई अस्ति नै गाली गर्नुभएको थियो उहाँहरूले, यसो भन्नुभएको थियो मार्केट अहिले किन हो भनेर पनि मैले रिजन पनि दिएको थिएँ। तर हाम्रो फाइनेन्स घट्नुको कारण चाहिँ मलाई सर्टेन स्क्रिप्टको नाम लिएपछि अरू चाहिँ तपाईँको हताश भएर आत्तिएको जस्तो लाग्छ है सर। जय सर तपाईँ एकदम ठिक हुनुहुन्छ, तर पहिलाको हिसाबले हिँड्नु पऱ्यो। तपाईँ जुन 20 डेज अगाडि हुनुहुन्थ्यो नि, आफ्नो मात्रै माइन्डले सोच्ने त्यो गर्नु पऱ्यो sir. Thank you sir.
ए बाबा, मार्केट 1000 पोइन्ट बढेपछि 300-400 पोइन्ट घटिहाल्छ नि, कति रोइलो बाफरे।
मार्केट घट्यो भने रोइलो होइन, मार्केट घट्यो मैले सुरुमै भनेको, मलाई रोइलो गरेर रोइलो गऱ्यो भने मलाई कति कराएको थियो, मार्केट घट्छ भने मैले पहिल्यै भनेको थिएँ। सोध्नु सरहरूलाई।
दाइ तपाईँले भन्नुभएको थिएन, तपाईँले भन्नुभएको थिएन, तपाईँले झन् उस्काउनु भएको थियो मान्छेलाई माथि माथि किन्नलाई। यहाँ झुटो कुरा नबोल्नुहोस्।
त्यसो पनि त किन्नलाई भनिरहनु भएको।
अहिले बोल्ने सरले चाहिँ भन्नुभएको थिएन, पुरै फाइनेन्स मात्र बढ्ने भन्ने मात्र कुरा गर्नुभएको थियो उहाँले। उहाँले कहिले पनि भन्नुभएको थिएन बजार बढ्छ।
अहिले यो
उहाँले झन् फाइनेन्स झन् बढ्छ बढ्छ भन्नु भएको थियो।
यस्तै साथी, मार्केट बढ्छ भने पनि घट्छ भन्नु पनि 50% प्रोभाबिलिटी होइन, मिलिहाल्छ।
ल डिस्कसन नगरौँ न, यो कुरा छोडिदिउँ। कसैले भन्दैमा बढ्ने घट्ने होइन।
होइन, बढेको मार्केटमा सबै ज्ञानी हुन्छन् यहाँनिर, त्यही हो।
दाइको कुरा सुनौँ, दाइलाई क्वेसन सोध्नुहोस्, दाइलाई क्वेसन सोध्नुहोस्, धेरै
घटेपछि कसैले मिलाउँदैन, बढेको मार्केटमा सबै ज्ञानी हुन्छ।
होइन, बजार घटेको छ, होइन, बजार घटिसकेपछि स्क्रिप्ट घट्छ, सेक्टर घट्छ, स्वाभाविक हो है।
दशरथले भन्दा पनि दिपेन्द्र सरले भनेअनुसारको भोलि दिपेन्द्र सरले चाहिँ सुरुमै एउटा सर्किट लगाइदिनु भयो भने सबै मान्छे
दाइ।
म एउटा कुरा भने सबैलाई
फाइनेन्समा पोजिटिभ हुन्छ र दिपेन्द्र सरले आफ्नो इच्छाले गर्दा हुन्छ सर, केही फरक।
यो अब यो हाम्रो भोलिको स्ट्राटेजी एकदमै क्लियर छ।
सबै एकैचोटि नबोलाउनु सरहरू। 10-10 मिनट।
फर्स्टमै हाम्रो एउटा फाइनेन्स चाहिँ अब सरले सिलेक्ट गरेर त्यसमा त्यो सर्किट लगाउनु भयो, अनि त्यसले सबैलाई सपोर्ट गर्दै लाँदा जिएफसिएल अनि हाम्रो अर्को दुईवटा स्टकमा पनि राम्रो भएपछि हाम्रो फाइनेन्स एकदमै पोजिटिभ हुन्छ र सबैले भोलिको लागि एकदम स्ट्रङली हाम्रो सेक्टरमै फोकस गरौँ है। धन्यवाद।
हामी सबैले कुरा बुझौँ।
दाजु।
दिपेन दाइले क्लियर कुरा गरिसक्नु भएको छ।
जेसिएम सर नमस्कार।
एकैछिन, एकछिन रोक्नु न, एक मिनट, एक सेकेन्ड।
जेसिएम सर नमस्कार। एकैछिन सर।
दिपेन दाइले स्पष्ट कुरा गरिसक्नु भएको छ। अब हामीले यो त्यो स्टक भन्नु परेन, उहाँले आफै चोइस गर्नुहुन्छ। एउटा स्टकमा सुरुमै सर्किट लाग्छ, त्यो कुरा क्लियर भयो। यो हाम्रो सबैको खुसीको कुरा हो। त्यो एउटा स्टक जाँदा बित्तिकै अरूमा एकदम पोजिटिभ भाइब अटोमेटिक आउँछ। कुन हुन्छ हामीले भोलि नै हेरौँला, अब त्यसमा धेरै डिस्कस नगरौँ है।
कुरा एकदम ठिक हो र दिपेन्द्र सरले एउटा सुरुमै सर्किट लगाइदिनुहोस्, त्यसपछि मान्छेको माहौल पनि चेन्ज हुन्छ, सबै फाइनेन्सतिर पनि लाग्छन्, अरू सेक्टर बेचेर बसेका मान्छेहरू पनि फाइनेन्समा आउनलाई सहज हुन्छ। फाइनेन्स पनि लगभग लगभग प्यानिक भएका छन् कति होइन, लगभग 20% 24% 25%सम्म।
जेसिएम सर नमस्कार।
अरे सर, बोलिरहेको बेला प्याच्च बिचमा नबोलिदिनु न।
जेसिएम सर नमस्कार।
कस्तो कुरा गर्नुभएको तपाईँहरूले? यहाँ कुरा एकजनाले बोलिरहेको बेला प्याच्च बिचमा बोल्ने काम नगर्नुहोस् त सरहरू। कुरा सकिन दिनुहोस् त तपाईँहरूले।
बोल्दाखेरि चाहिँ छोटो बोल्नुहोस् र अनि टाइम एकदम छोटो बोल्नुहोस्, अनि सबैको पालो आउँछ है। एकदम छोटो बोल्नुहोस् बोल्दाखेरि।
भूमिका नबाँधी बोल्नुहोस् है।
जेसिएम सर एउटा कुरा राखौँ सर। नमस्कार सर।
भन्नु न, भन्नु भन्नु, फटाफट भन्नु।
आज एनएफएसमा जे भयो नि सर त्यो एकदम राम्रै होस् लाग्छ, अरू चिन्ता नगर्नु होला होइन सर। सुरुमै आज के थियो भन्दा जुन सधैँ डाटा हेरेर हुन्छ त्यसमा सरले याद गर्नु भएको थियो कि थिएन, फर्स्ट मिनटमै जब कि जिएफसिएलमा 80 मात्र सेलिङ हुँदाखेरि एनएफएसमा आज 87,000 सेलिङ आइसकेको थियो फर्स्ट मिनटमा है। त्यो भएपछि दिनभरिमा आज के थियो प्राइस माथि थियो। त्यही भएर आज एउटा ब्रोकर हेरौँ, 16 नम्बर ब्रोकरले लास्ट आवरमा 170 किताब फालिदिएको छ। यदि आज सरले जुन अघि मर्जी भयो दिपेन्द्र सरबाट कि आज नउठाएको राम्रो भन्ने कुरा त्यो भ्यालिड भएको छ। आज बढ्या भए पनि के हुन्छ, लास्ट आवरमा हाम्रो आएर माइनसमै 10मै हुन्थ्यो। त्यसै गरेर झन् सरहरूलाई देखिलाई हामी सबैलाई घाटे हुन्थ्यो। आजले गरेर भोलि राम्रो प्राइसमा लिन पाएको छ। सबैले यसमा केही पनि हतोत्साहित नभइकन बाई गरौँ, राम्रो हुन्छ। र यदि कसैलाई 2250मा किनेर मलाई गाह्रो परिरहेको छ भनेर लागेको छ भने के गर्नुहोस् यहाँले भन्दा इन्टरडे ट्रेडिङ गर्नुहोस्। इन्टरडे ट्रेडिङ गर्दाखेरि 1/4बाट डेली बेचेर गर्नुहोस्, त्यो पैसाको भोलिपल्ट त्योभन्दा बढी किता किन्नुहोस्। त्यसो गऱ्यो भने तपाईँको आज के हुन्छ, 2250मा किनेको मान्छे आज आउँदा जम्मा 1000मा किता छ भने 1-1.5 लाखभन्दा घाटा पनि हुँदैन। र भोलि त्यो प्राइस पुग्दाखेरि अरू यहाँ डबल प्रफिटमा बस्नुहुन्छ। त्यही भएर दिपेन्द्र सरलाई जस्तो क्लियर कट मान्छेहरूलाई जो एउटा सामाजिक सेवाको लागि लागिरहनु भएको छ, जुन प्रफिट भएको पैसा आफूले गोजीमा मात्रै राख्ने होइन। जस्तै उहाँले हिजो एउटा स्विट पसलमा जाउँ हेरौँ, जाँदाखेरि उहाँले एउटा सिम्पल कस्तो चप्पल लाएर जानुभएको छ। उहाँले कुनै एउटा रोग स्वभाव छैन भन्नुभएको छ। बिहानबाट घर जाने बेला बाबाको पसलमा बसेर कपडा बेच्छु भन्नुभएको छ। उहाँभन्दा बढी जाने नबनौँ, उहाँलाई भने फलो गरौँ। उहाँले सेल सिग्नल पनि दिनुहुन्छ, बाई सिग्नल पनि दिइरहनु भएको छ। यहाँले बुझ्नु भएन यो यार गल्ती हो, तर इन्टरडे ट्रेडिङ गर्नुहोस् यो सकिन भने। ल thank you.
उनीहरूले पनि तल झर्दाखेरि बेचिहाल्छन्। जसरी म तपाईँलाई बताउँछु, मेरै आज एकजना साथीले मलाई फोन गर्यो। उसले के भन्यो भने, यार मलाई मैले 2600मा नबेचेको आज म आत्तिएर 1760मा बेचेँ होइन। अनि मैले भने किन बेचेँ 1760मा? होइन, मलाई अलिकति डर लाग्यो, मैले बेचिहालेँ होइन। तर बेचेपछि अहिले रियलाइज गर्दैछु कि बेच्नु हुँदैन थियो, भोलि मैले पाउँछु नि 1760भन्दा तल भन्ने कुराबाट। सो यो साइकोलोजी चल्दाखेरि, मार्केट चल्दाखेरि नबेच्ने मान्छेहरू पनि मार्केट डाउन छ त्यो साइकोलोजीले आएर बेचिहाल्छन् कि, इमोसनल कन्ट्रोलै हुन्न कि होइन। सो यो कुरा बुझ्नु पर्यो कि।
हजुर, त्यो साइकोलोजी पनि हो। अनि कतिलाई त तपाईँको अर्जेन्टली तपाईँको फन्ड चाहिएको हुन्छ अरू नै पर्पजको लागि, ऊ त्यहाँबाट सेयर बेचेर उसले त्यो पैसालाई अरू ठाउँमा लगाउन उसको बाध्यता पनि हुन्छ होइन। त्यो कारणले पनि मान्छेले बेच्छ, इभन डाउन ट्रेन्डमै पनि बेच्न उसले पर्छ।
दाइ, मलाई एउटा साथीले यो एनएफएसको करिब करिब 2 महिना अगाडि एउटा सेयर होल्डर लिस्ट पठाएको थियो।
अनि त्यो पछि फेरि यो एक हप्ता अगाडि पठायो, त्यसमा धेरै किता घटिसकेको देखिन्छ दाइ। यसमा चाहिँ अब के भन्नुहुन्छ तपाईँ?
मलाई के भन्न चाहिँ छैन साथी, फेरि
लगभग 5 लाख किता नै डाइल्युट भएको देखिन्छ क्या यो लिस्टमा।
तपाईँको लिस्टमा के अफ गर्नुहोस् है म्युट, मैले म्युट गरेँ। यस्तो छ कि मैले के भन्नुपर्ने कारण मैले देख्दिनँ। फेरि मैले भने हामीहरूले कम्पनीमा गएको छौँ, सो हामी चाहिँ त्यसलाई चाहिँ एउटा ठाउँबाट लगेर अर्को ठाउँमा लगिरहेछौँ। सो तपाईँको सेयर होल्डर लिस्टमा त्यो कुरा पनि त देखाउँछ होला। तपाईँहरूले त्यो कुरा नहेर्ने मात्र जसको नाममा थियो त्यसैको नाममा खोज्नुहुन्छ भने कहाँबाट पाइन्छ? पाइन्छ र? र अहिलेको बेलामा तपाईँको मैले फेरि भने हजुरहरूले आफ्नो जुनसुकै तपाईँ फाइनेन्समा हुनुहुन्छ आफ्नो कित्ता जोगाउनु होला, त्यो बढी इम्पोर्टेन्ट छ, न कि त्यो छ। र अर्को कुरा कसैलाई डाइल्युट गरेको लाग्छ, कसैलाई फालेको लाग्छ, तपाईँहरू स्वतन्त्र हुनुहुन्छ, तपाईँको ल्यापटप तपाईँसँग छ, तपाईँको के भन्छ मोबाइल तपाईँसँग छ, तपाईँलाई यस्तो लाग्छ डाइल्युट भएको छ, डाइल्युट भइरहेछ भने फालिदिनुहोस्, कुरै सक्यो। तर एउटा कुरा अझै थपिदिन्छु, यसरी डराएर चाहिँ कारोबार कहिले पनि हुन्न र यसरी डराएर कहिले पनि पैसा बन्दैन।
दाइ तर बजार अनुसार हेर्दाखेरि एकदम डर लाग्ने भयो क्या।
जय सर, अघि त
हामी त अब पहिला सुरुमा दाइले भन्दाखेरि सुरुमा मैले त 300मा पनि किने हो दाइ, तपाईँकै कुरा सुनेर 1000मा पनि किनेँ, तर धेरै किता चाहिँ गएर 2250मा पऱ्यो क्या। अब त्यहाँ किन्दाखेरि हामीलाई लागेको थियो कि अब टार्गेट यसको 1000सम्म हुनसक्छ, 1000 आयो लाग्दाखेरि लाग्यो 1500 पुग्यो, त्यहाँ पुग्दाखेरि अब लाग्यो 5000 भन्ने जब लाग्दाखेरि हामीलाई 2250, त्यो दिन अब 1000 किता किन्यो, आफ्नो पैसा भयो सबै झ्याम्ल्याङ्गै त्यहीँ खनाइयो। पछि गर्दा अब लाख लाख 20 लाख किता बाई आउँछ, एक अब 20-25 हजार किता उता अर्को ब्रोकरबाट सेल भएको भए गर्छ। तर जुन यो आज आएको चाहिँ कुनै पनि काहीँ पनि बाई नै नभएको ब्रोकरबाट सेल आएको देखियो क्या, त्यसले गर्दा अलि हामी डराइरहेको भयो क्या। जिएफसिएल पनि अब 100 नम्बरबाट त्यत्रो सेल आयो।
त्यही त भने जिएफसिएल 100 नम्बरबाट आइरहेछ साथी होइन? अनि के गर्ने त अब, त्यसको त उपाय छैन हामीसँग। हामीसँग उपाय हुनु पर्यो नि। कसैले ब्रोकर चेन्ज गरेर बेचिया छ भने के गर्न सकिन्छ? सो जिएफसिएल तपाईँ हेर्नुहोस्, मैले जति किता खाएको छु नि अहिले त्यति किता गर्ने के होइन? त्यसैले मैले भने यदि हेर्नुहोस् तपाईँ 300मा पनि किन्नु भएको छ, तपाईँले 1000मा पनि किन्नु, 2250मा, अहिले पनि 1750 छ। तपाईँलाई डर लाग्छ वा हजुरलाई त्यो लाग्छ भने त्यो तपाईँ चाहिँ त्यहाँबाट सर्लक्क निस्किन मिल्छ। त्यहाँ बाइङ त रहन्छ नि, झ्यापै त्यसै हिर्काइदिनुहोस्, कुनै ठुलो कुरा होइन। म भनिरहेको छु भोलि त फाइनेन्स तपाईँको सुरुदेखि नै हरियो रहन्छ, किनभने भोलि तल झार्नुपर्ने मजबुरी हुन्न हाम्रो होइन। सो सुरुदेखि नै हरियो हुन्छ र फेरि कन्टिन्युस जान्छ होइन। तर फेरि मैले भने मार्केट खस्किँदा सबै कुरा खस्किन्छ है साथी। मार्केट खस्किँदा यही एनएफएस 217 रुपियाँ पनि पुगेको छ होइन। मार्केट खस्किँदा यी फाइनेन्सहरू सबै अहिले भएको रेटभन्दा आधी वा त्योभन्दा पनि कम्ती थिए। सो यो कुरा चाहिँ बुझ्नु पर्यो।
भोलि सबैले अलिअलि किन्दै गरे भने चाहिँ हरियोमा रहन्छ कि दिपेन्द्र दाई एक्लैले हरियोमा राख्नुहुन्छ, के हो कुरो?
तपाईँले भने जस्तै भोलि सबैले तपाईँको जिएफसिएल र एनएफएसएल मात्र ताक्यो कि त्यो एउटा चाहिँ मिस्टेक भयो कि हामीले सबै फाइनेन्समा आफूसँग भएकोलाई टेको मात्र दिए पनि हुन्छ।
होइन, बजारै खस्क्यो भने त
आज सरले सबैमा दिए जस्तै हामी नआत्तिकन आफ्नो नै जुन सेक्टरमा छ त्यो आए पनि हुन्छ कि, तर यहाँ कुरा अर्कै आयो कि यहाँ त्यो भएर बिग्रिएको कुरा।
होइन, मैले होइन तपाईँहरूको कुरा मैले धेरै बेर सुने होइन, यसमा चाहिँ तपाईँहरूको कुरा धेरै बेर सुने मैले, तर एउटा कुरा के चाहिँ बुझ्नु पर्यो साथीहरूले भने कुनै पनि कम्पनीमा सर्किट लाएर माथि प्राइस लानु ठुलो कुरा होइन कि त्यो माथि लगेपछि त्यसलाई टिकाउन सकिन्छ कि सकिँदैन, अनि त्यसलाई फेरि बेच्नको लागि बायरहरू त्यहाँ आउँछन् कि आउँदैनन् भन्ने कुरा चाहिँ सबभन्दा महत्त्वपूर्ण कुरा हुन्छ।
नत्र फाइनेन्सहरू पनि हरियै थियो, डाउन ट्रेन्डमै हरियो थियो।
अलिकति बजार घट्ने बित्तिकै अहिलेको हाम्रो मार्केट भनेको चाहिँ एकदमै डराउने आत्तिने मार्केट छ कि अलिकति रातो देख्ने बित्तिकै 2 रुपियाँ, 4 रुपियाँ, 5 रुपियाँ जति भए पनि अर्कोलाई चाहिँ फालिदिन पाएदेखि म चाहिँ जोगिन्थेँ भन्ने कुरा हुन्छ। अनि फेरि भोलिपल्ट त्यो बढेपछि कति भन्ने हेरिँदैन कि 300मा किनेको स्टक 1500 पुग्न पनि बेच्न मन लागेन होला, त्यसपछि 2200मा फेरि किन्न मन लाग्यो होला, अहिले 1800मा आएपछि अब मेरो त यो प्रफिटै सिद्धिने भयो, के गरौँ, अब भोलि फेरि त्यही चिज 2500 2600 पुग्दा फेरि ओहो मैले त 2200मा किन्न छुटेछु, अब म 2500मा किन्छु भन्ने लाग्ला। अथवा बजार चाहिँ सबै घट्दाखेरि अनि आफूसँग भएको स्टक अथवा कुनै एउटा मात्रै सेक्टर चाहिँ बढोस् भन्ने हामीले चाहना राख्यौँ भने त्यहाँनिर फेल खान सक्छ है, किनकि त्यहाँनिर ओभर सप्लाई आइदिएर चाहिँ अझ बढी गाह्रो हुनसक्छ। त्यही भएर यदि बजार सबै नै डाउन ट्रेन्डमा चलिरहेछ भने कुनै एउटालाई मात्रै उचाल्छु भन्ने भन्दा पनि ठिक छ त, प्राइस अलिकति घटे घटोस् न त, 2-4 दिन वेट गर्नुपर्छ नि त होइन। ठिक छ, 4 दिनमा टार्गेट पुर्याउने थियो भने 4 दिनको सट्टा 7 दिन लाग्न सक्छ, तर केही वेट गरेर पनि बस्नुपर्ने हुनसक्छ। त्यही भएर सधैँ हरियाली र सधैँ माथि मात्रै पनि खोज्नु हुँदैन जस्तो लाग्छ है।
के अरे एउटा कुरा यहाँ सबैजनाले टेको टेको भन्नुहुन्छ होइन, एकछिन ल। कोही जसले अब कसैले पिएफएल होल्ड गर्नेले यहाँनिर अब जय सर पिएफएलमा नभए पनि के अरे जय सर त्यो पिएफएलमा यसो टेको लगाइदिनु पर्यो भनेर भन्नुहुन्छ, कोही एसआइएफसीमा कोही एसएफसिएलमा होइन। यो वास्तवमा यो टेकोको भरमा कतिन्जेल टिकाउने, यो टेको लगाएर यस्तो हुन्छ र?
साथीहरू माथि आएपछि माइक म्युट गर्नु होला, मैले फेरि थाहा नपाइकन तल फालिदिन्छु, अनि फेरि पनि त्यही गर्नुभयो भने म रुमबाटै फालिदिन्छु। माथि आएपछि बोल्ने बेलामा माइक खोल्नुहोस्, नभए माइक चाहिँ म्युट गरेर। दिपेन दाई तपाईँ यहाँ होइन र? यहाँ सोधिरहेको थिएँ साथीहरूले क्वेसन।
छु त, म सुनिरहेको छु हजुर, सुनिरहेको छु मजाले।
हजुर जय सर, मेरो क्वेसनको एन्सर मैले पाइनँ नि। यो सबैजनाले टेकोको कुरा गर्नुहुन्छ, मैले टेकोको विषयमा भनेको थिएँ। यो टेको लगाएको भरमा के अरे मान्छेले जुन टेकोको रिक्वेस्ट गर्नुहुन्छ होइन, अनि यो टेकोको भरमा तपाईँको टिक्छ र यसरी?
किन यस्तो हुन्छ कि हजुर, तपाईँको मार्केट तल गइरहेको बेलामा टेको सेको सबैमा सेयर आउँछ भने हामी पनि, हामी जस्तो जो इन्भेस्टर्स छन् उनीहरूले पनि के सोध्छ भने ठिक छ, सस्तोमा आइरहेछ, दिइरहेछ भने लिउँ न, के फरक पर्छ र होइन। सप्लाई त ड्राई हुने नै हो होइन तपाईँको। तर अहिले आएर यो जसरी आज पनि थुप्रै टेकोहरूमा आए, टेको भन्दा पनि 10 रुपियाँ तल क्लोज नै भएको छन् फेरि है। तर त्यो भनेको पोजिटिभ नै हो, तपाईँको नेगेटिभ मान्नुहुन्न, किनभने तपाईँले सस्तो दाममा पाउनु भएको छ। र फेरि मैले भने नवराजजीले भनेको कुरा एकदम सही हो कि एउटा रेट पुर्याउन चाहिँ ठुलो कुरा होइन, त्यहाँ कारोबार हुन चाहिँ ठुलो कुरा हो होइन। रेट चाहिँ पुर्याउन सकिन्छ, कारोबार हुन्छ कि हुँदैन त्यो चाहिँ हेर्नुपर्ने त्यो हुन्छ। र अहिले जुन नयाँ ठुला खेलाडीहरूले जुन यो स्ट्राटेजीहरू जसरी जिएफसिएललाई तपाईँले हेर्नुभयो भने 100 नम्बरबाट कन्टिन्युस फालेको मैले हेर्छु। एकजनाले लेखेको थियो भाटभटेनीको अरे, मलाई थाहा छैन कसको, तर जसको सुकै होस् होइन, यसरी स्ट्राटेजी बनाएका छन् र फालिरहेछन् भने पनि एट लास्ट त्यसको उपाय के हो? खाने नै उपाय हो नि, अरू केही होइन। म त यति विश्वास गर्छु। म त कहिले त्यो तपाईँको सेयर होल्डर लिस्ट हेर्दिनँ, म कहिले पनि त्यो मगाउँदिनँ, कहिले पनि म यो वाइकोहरूसँग सेटिङ गरेर काम गर्दिनँ। म के विश्वास गर्छु भने मलाई बढाउनु छ भने मलाई खानु छ र ठिक छ, मार्केट घटिरहेको बेला दुई कदम पछाडि सर्नु नै बुद्धिमानी हुन्छ। Market trend is your friend भनिन्छ। मार्केट जब तल खस्किरहेछ भने खस्किन दिने, खस्किन दिने, फेरि फिर्ता त लगिहाल्छौँ नि, कुन चाहिँ ठुलो कुरा हो, खस्किन दिनुपर्छ कि त्यो जब खस्किरहेको हुन्छ है। र यस्तो बेलामा कुनै स्क्रिप्ट यदि तपाईँले पाउँदै हुन्छ सस्तो भने त्यो पनि लिने, किनभने बढ्ने बेलामा त वात्तै बढिहाल्छ नि। सो मेरो स्ट्राटेजी बेसिकली यस्तो रहन्छ।